अब के गर्ने?
त्यही त विजय, अब के गर्ने तिमी भन त।
अब के गर्ने नि, तिमी गएर उसलाई प्रपोज हान्ने, उसले प्रपोज स्वीकार गर्यो भने लभ गरेर बिहे गर्ने। उसले तिमीलाई मन पराउँछ कि पराउँदिन त्यो चाहिँ थाहा छैन है मलाई। त्यसमाथि त्यो मने पनि पछि लागेको छ, न उसलाई पो मन पराउँछ कि त्यो वडा अध्यक्षकी छोरीले।
हे विजय, तिमी पनि कहाँ उनी सुन्दर जलपरी, त्यो मने बर्खाको झरी, एकछिन पेत्रे पेत्रे गर्दैमा मन पराउँछिन् भन्ने हुन्छ?
उनले मन नपराए पनि मनेले त मन पराउँछ नि। तिमीहरू दुईजनाको मायामा बिचमा तगारो बनेर आउने भनेकै त्यही मने हो।
त्यो मनेलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तिमी टेन्सन नगर न।
त्यसलाई केही नगर, तिमी जे गर तिम्रो मायालाई गर, किनकि तिम्रो मायाले पनि तिमीलाई मन पराउन थाल्यो भने त्यो मने आफै साइड लागिहाल्छ नि।
हो, तिमीले एकदमै ठिक भन्यौ विजय। अब तिमी आफै भन त विजय, त्यो वडा अध्यक्षको छोरी मन्दिरालाई म कसरी आफ्नो बनाउन सक्छु?
कसरी आफ्नो बनाउन सकिन्छ भन्ने कुरा थाहा पाएको भए म अहिलेसम्म कुमारै हुन्थेँ त। मेरो पनि लभ पर्थ्यो।